गाइजहरू, आजको विशेष चाहिँ पहिलो भिडियो चाहिँ आज सार्वजनिक गर्दैछु। हामी चाहिँ टक्क लगाएर यता सानी रेडी हुँदै हुनुहुन्छ। टक्क लगाएर हामी आज सारङकोट जाने हाम्रो प्लान छ है त। टक्क लगाएर यहाँ लोकेसन, यहाँ चाहिँ म ट्याक्क लगाएर हामी तयारी अवस्थामा छौँ। यहाँ देख्न सक्नुहुन्छ Saira tailors and fancy shop चाहिँ नयाँ ओपनिङ भइरहेछ। यहाँ चाहिँ डेकोरेसनका कामहरू भइरहेको छन्। यदि तपाईँले पनि तिजमा एकदम सस्तो मस्तोमा यदि पोखरा हुनुहुन्छ, सस्तो मस्तोमा चाहिँ तपाईँहरू चाहिँ कपडा सिलाउने मन छ भने त्यसका लागि सम्पर्क गर्नुहोला। ट्याक्क लगाएर सिमल चौक NIMB ब्याङ्कको जस्ट अपोजिट है त। ट्याक्क लगाएर जमतुरे विद्यालयको जस्ट अगाडि, अब अपोजिट भने नि भयो, ट्याक्क लगाएर आउनु होला। यहाँ खरङ रङ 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 गराएर मैले पनि सिलाइदिन्छु अलिअलि च्यातिएको छ भने। एकदम गरिब भएर हिँड्नुपर्ने क्षेत्रमा हामी आइसकेका छौँ। हाम्रो चाहिँ यहाँ रिग्रेट गरिराख्नु भएको छ चस्मा ल्याउन बिर्सेर। 150मा चस्मा भेटियो भने चाहिँ किनिदिन सक्छु। यो चाहिँ ट्याक्क लगाएर हाम्रो आशिका दिदीले यो माछा मार्ने ठाउँ हो भन्ने एरियातिर आउँदैछौँ हामी। साँझमा चाहिँ बवाल झिलिमिली हुन्छ। अस्ति 12 बजे आएको त अनि सबै बत्ती मार्दो रहेछ। अनि
कति गर होला कि नत्र मार्दैन।
कहाँ नमारोस्, सबै मर्दो रहेछ यतातिर। यो एरिया चाहिँ बबाल छ guys।
Woke up late, missed the morning glaze, but the sunlight hits in so many ways. Grab my shades and hit the streets, no plan, chasing vibes like seashells in the sand.
अब हामी मन्दिर जाने क्षेत्रतिर प्रवेश गर्दैछौँ। पेट्रोल पनि झिपिक झिपिक गरिरहेछ। मन्दिर जाने देखि होइन? ओ मन्दिर जाने वे यो हो। हामी चाहिँ आज सारङकोट हो। अब पैसा पुगेपछि केबुल कारमा गइन्छ, नत्र बाइकमै गइन्छ। कति अग्ला घर हुन्। ओहो, यो के खालको यो सिस्टम हो? आमामा, नेपालमै हुन्छ हौ, के के हुन्छ हुन्छ सिस्टम पनि। यस्तै यस्तै गाडी अब म अर्को साल म चलाउने छु। भाडामा पाइप हालिदिन्छ। यो भनेको हलनचोक है। हलनचोक यहाँदेखि चाहिँ तपाईँहरू ट्याक्क लगाएर सेन्टर हो यो चाहिँ लेफ्ट साइडको। यहाँदेखि दायाँ जानुभयो भने एकदम खतरा खतरा रेस्टुरेन्टहरूमा जान सक्नुहुन्छ। बायाँ जानुभयो भने चाहिँ रेस्टुरेन्टहरू साइड मन्दिरतिर। यता पछाडि चाहिँ लालाजीको होटल पनि छ। क्याटवाक जाने त्यही है गाइस। यहाँ 100 रुपियाँको एक झुरुप रक्सी खान पाइन्छ।
औ बाजे, वाउ गाइस, फेवाताल। ल कायाकिङ यहाँ। हजुर, यो पटक त कायाकिङ पनि गरेन यहाँ, पुरै मौसमले च्यालेन्ज हान्छ। पानी पर्यो भने त अस्ति सातो छोराइदियो। पामे आइसक्यो है हामी, पामे एरिया है यो। ल केबुल कारको डन्डी देखिसक्नु भएको छ, माथि माथि उडिरह। अड्क्या है त्यहाँ त, आज छैन क्या हो? एक घन्टासम्म बत्ती गयो भने त
गएको बेला के गर्छ? त्यहाँ बस्छ हो रहेछ क्या जान्छ भनेको तिनवटा अर्को
अड्किन्छ क्या। उहाँ बुटोल आमालाई चढाउँदाखेरि त्यस्तै गएर यस्तो हल्लिरहेको
हेर त, तिनवटा स्टप भइरहेको छ।
क्या। ल है, लोकेसन चाहिँ यही हो। तपाईँहरू चाहिँ केबुल कारबाट चाहिँ सरङकोट जान चाहनुहुन्छ भने
तर आउने त फेरि होला नि है, आउनु त मिल्छ होला नि यहीमा।
यतादेखि मिल्छ। अन्नपूर्ण केबल कार 400 मिटर अहेड है अगाडि रहेछ त। हो, हेलमेटै छोड्नु पऱ्यो। मेरो मोबाइलमा यसको उ छ, कसले कसले चोर्यो भन्ने सब थाहा हुन्छ, टेन्सन छैन।
Oh my God! Wow!
Parking त जति पनि फिलिली रहेछ। के छ हजुर, सन्चै हुनुहुन्छ?
पानीको पाटो, पानीको पाटो कि त
ल आज हाम्रो साउनी चाहिँ एकदम खुसी हुनुहुन्छ, जिन्दगीको पहिलोपटक। ए यहाँ रहेछ लभको पात। ओके, I love UCO पात। Counter, office, rest room. जाउँ जाउँ। आज म नलजाएर यति गरेको छु है, के भन्छ
तपाईँ जस्तो मान्छे लजाएर हामी चाहिँ के गर्ने?
लाइन छैन कि आज? 1000 रुपियाँ आउने जाने के लिए 1000 रुपियाँ हो गया। ल माथि आइसक्यो हामी। ओ यहाँ त धेरै माथि रहेछ। फेरि सुटल बस सर्भिस ऊ चाहिँ हुनुपर्ने हो कि रे, छ होला कि।
3 तला कि 4 तला के
फेरि अड्क्यो, साइरन बज्यो है। ल माथि गइसकेपछि सरङकोटको भ्यू यहाँ जान सकिन्छ। भूमि कालिका टेम्पल, 108 जलधारा, अनि गएर
कस्तो अप्ठ्यारो चढ्ने ठाउँ पनि है।
ल यहाँ छ है केबुल कारको रेट चाहिँ, फेयर भाडा, zip flyer, sky cycling, giant swing, ल 360 डिग्री क्याफे एट टप स्टेसन रे आइरहेछ हाम्रो पालो।
दिनु नाम, भगवानको नाम है। यहाँ मेरो नामकरण चरण भइसक्यो।
रहेछ।
धेरै माथि छ नि।
कस्तो राम्रो बसेको गाउँ।
होला।
त्यसरी छ्याबरले त लास्टमा जे पाइदियो होला त्यही सिकाउनु
यहाँ त कोदो रोपाइ हुँदो रहेछ,
कोदो फेरि
होला।
कस्तो जे पाए त्यही हो र।
खै तपाईँको बेड नै होइन, तपाईँले त जे सिकाउनु।
कोदो नै हो।
नेपाली सब नभए नेपाली होइन र, अलिअलि थाहा हुन्छ जे पाए त्यही
म त
ओ यो एक्लै आइराख्ने
बोल्छ।
अथली अथली
बिचरा।
कोही झर्दो रहेछ नि त्यहाँ माथिबाट।
ल 360 डिग्री क्याफे। अब यहाँ चाहिँ ट्याक्क लगाएर पारी हामी सर गएर भ्यू हेर्छौँ। खासै त्यस्तो त भएन, रमाइलो छ। उकालो सिँढी चाहिँ टक्क स्ट्रक्चरहरू चाहिँ खतरा खतरा बनिसकेको रहेछ। ल 360 डिग्री। के छ, के छ? पानी पिउन पनि यति माथि आउनुपर्छ हामी। गाइस 360 क्याफे यस्तो स्ट्रक्चरमा रहेछ।
यहीँ बस्ने होला।
आनन्द रहेछ, राम्रो रहेछ। जाम भन्नु नि सरहरूलाई। 360मा अब भात खाएर आइरहेको थियो, मोमो चाउमिन खाने मन थियो, त्यसका बाजी फनफनी घुम्नु पर्दो रहेछ है। अब पानी अन्नपूर्ण ट्याक्क क्याफे एन्ड रेस्टुरेन्टको चाहिँ यो 360को चाहिँ पानी भयो नि चाखदिउँ भनेर चाहिँ आइरहेको छ। मान्छेको कानमा झुम्कन झन्नै हराइछ। ल अब चाहिँ पारी जान्छौँ, सरङकोट जान्छौँ। अर्को भ्यू कोलाएर देखिन्छ है गाइस। पोखराको आयो, पोखरा घुम्नुपर्छ सर भएर। यता त बाहिर आउटसाइड। फाइनल्ली सरङकोट आइसकेका छौँ। ल यो मेन मन्दिर है, कैलाशेश्वर महादेव श्री गणेश। त्यो भ्यू पारीदेखि 5 मिनट हिँडेपछि आइपुगिन्छ यहाँ। केबुल कार पारी छ। टक्क लगाएर धारो पनि यहाँ रहेछ। गणेश भगवान। ओहो धारो त
अहिले उता उता नदी आउने
208 हो कि 108 हो, अघि त्यहाँ लेखेको थियो कति भनेर। जल्दर मनाइन्छ। माथि पुगिरहेको छु। यहाँ चाहिँ भ्यू टावर माथि छ। लाइटिङ चाहिँ राम्रो देखिने रहेछ नाइटमा।
पानी
कति ठुलो हो, जाउँ जाउँ माथि। ल यताको भ्यू सुई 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 सुई।
ओहो भारे काँक्रो छ होला त्यहाँ,
काँक्रो यहाँ कस्तो राम्रो फुल हेर्नु न।
एउटा हावा।
यो चाहिँ यहाँ के को आलु पाउँछ अरे, कहाँको आलु रे यहाँ?
हेम्जा
हेम्जाको आलु, हेम्जाको रोड।
हेम्जा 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 भाइरल रोड कस्तो सानो देखिएको, तर उहाँ एकदम फ्लाइट देखिन्छ है।
अनि त्यहाँ लगाएर ल यहाँको जङ्गल त कति धेरै छ कि आमामा। ल
धमाधम घर भन्थ्यो, यस्तो खोलाको पछाडि पो रहेछ।
मणिपाल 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 पोखराको अधिकांश क्षेत्र यहाँबाट त्यही अवलोकन गरिन्छ है।
गर्न सकिन्छ। त्यहाँदेखि ट्रोली यहाँ रहेछ, तल पुग्छ कि कहाँ रहेछ ट्रोलीको।
माथिबाट खिचौँला कान्छा, दामी देखिन्छ।
जम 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 जम। हाम्रो सरहरूले चाहिँ कति स्पोन्सर गर्नुभयो, माथि पुग्नु भइसक्यो। जम ल, यहाँ सरङकोटको टावरदेखि चाहिँ पोखराको अल ओभर हेर्न सकिन्छ है। टक्क लगाएर मेथलाङ चाहिँ यहाँनिर यो चाहिँ मेथलाङ एरिया, अनि यो यता चाहिँ फेवाताल ट्याक्क लगाएर। अनि पोखरामा आएर बन्जी हान्ने भयो, ट्याक्क यहाँनिर आएर ट्याक्क यहाँनिर छ है बन्जीको। यो तपाईँहरूले बन्जीको लागि लोकेसन चिसो चिसो एरिया रहेछ। एनटिभीको नेपाल टेलिभिजनको टावर देख्न सक्छौँ हामी। सर जाने हो, टिकट छ। ट्रोली गर्नको लागि यहाँनिर जानुपर्ने हुन्छ। सो यहाँ चाहिँ गणेशको वा फेवाताल, फुल फेवाताल यहीँ देखिँदो रहेछ। पुङ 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 पुङ। ए स्टुपा त पारै देखिँदो रहेछ। अनि स्टुपामाथि चाहिँ ट्याक्क लगाएर पुङ्गीको उयो चिसो चिसो छ। ए ट्याक्क लगायो, प्याराग्लाइडिङ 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 चिल उड्यो। मौसमै कस्तो अनक्लियर छ नि,
मान्छेको अनुहार पनि देखिन्छ।
बिचरा यहाँदेखि देखिँदै देखिन्न। ए बल्ल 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 जुम हान्नु।
केबल कार तल माथि लैजा।
खै ओए कति कराएको
के हो
ट्र्याक्टर पो रहेछ। ल केबल कार है यो चाहिँ। हामी यहाँको नेपालीहरूको लागि 700 रुपियाँ, इन्डियनहरूको लागि 1000 रहेछ। ए 360 त्यहाँ गएर पानी लिएर आएछौँ हामी। चान्चुने पानी हो यो, 360 क्याफेको पानी हो। पानीको पनि व्यवस्था छ। लु है, अब हामी चाहिँ अब फर्किन लागेको। ट्याक्क लगाएर पारी अब उसमा नाच्न बाँकी नै छ।
हाई भनेको तातो हो।
ट्याक्क भिडियो सिडियो गराइयो। हाई भनेको न्यानो होला। ल टक्क लगाएर अब पारी फर्किन्छौँ हामी है त गाइजहरू।
जाने हो तपाईँ? म पनि जान्छु।
ट्याक्क हामी ब्याक टु पोखरा गाइज।
मोबाइल बत्तिलो भए पनि क्यामेराम्यान त बत्तिलै छैन भन्नुहोस् कान्छा।
के गर्ने ल हेर्नुहोस्, पोखरामा आइसकेपछि घुमाउने घर, यहाँ सरङकोटमा आउनुभयो भने घुमाउने घरहरूको स्ट्रक्चर देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अनि सो अब त्यता हामी पारी जाँदैनौँ, हामी ऊ पारी रहेछ प्याराग्लाइडिङ हान्ने। अनि हामी चाहिँ ट्याक्क लगाएर 360 क्याफेको पनि अब हामी पानी पिइसक्यौँ। अनि हामी पोखरा मलाई देखेर डराइरहेको छ बिस्तारै, होइन आउनु न केही हुँदैन।
यहाँबाट चढ्नु
यहाँदेखि चढ्ने ठाउँ रहेछ, किन बस्नु। ल हाम्रो बोस चढिसक्नु भएको छ।
कसरी घुमेको हेर्नु न यहाँ बिचरा।
धन्यवाद सम्पूर्णलाई आजको भिडियो जसले हेरिदिनु भयो। भाग्य न्यौपानेले संसार देखाउनु भएको छ भने समीरले चाहिँ पोखराको विभिन्न क्षेत्रहरू देखाइरहेको छ। समीर केटिएम युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, फुल भिडियो त्यसमा आएको छ, हेरिदिनु होला। र हामी यो अन्नपूर्ण केबुल कारमा सरर चढिरहेका छौँ। एउटा हाम्रो सामुनि हुनुहुन्छ, हाई गरिदिनुहोस्। ल गाइस, सो एकदम ब्युटिफुल छ, तपाईँहरू पनि आउनुहोस् ट्याक्क लगाएर होइन। अब सस्तो त बाइकमै पर्छ, त्यही पनि अब पर्यटन प्रवर्धन गरिदिउँ होइन। सो थोरै भने एउटा टेवा पुगोस् भन्ने हिसाबले चाहिँ हामी केबुल कारमा आएका हौँ।
अब यताको भ्यूहरू देख्न सक्नुहुन्छ, यस्तो सुन्दर गाउँहरू छन् यहाँ मुनि। पोखरा फेवा ताल होइन सर, र धेरै मान्छेहरू रित्तो रित्तो हुनुहुन्छ यहाँ, आउँदै हुनुहुन्छ ट्याक्क लाएर। हेलो, हे कोही रहेनछ मुर्दार। हे पोखरामा साइली डुङ्गा साला सम्झनामा तिम्रो तस्बिरै झलल। हेर्नु त, आहा कस्तो राम्रो त्यहाँ गाउँ, आमा कस्तो राम्रो छ है।